शासन व्यवस्था सञ्चालन प्रणाली सुधार गर्न हेतु गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यति बेला विभिन्न कार्यहरू गरेर जनताहरू समक्ष बहुचर्चित हुन पुगेको छ। मेरिटोक्रेसीलाई प्रश्रय दिन्छु भनेर गठित भएको सरकारले मेरिटोक्रेसीको भावनालाई लात हानेर विभिन्न कामहरू गरिरहेको अवस्था छ। मेरिटोक्रेसीको भावनालाई लात हान्दै आफू निकटका मान्छेहरूलाई नियुक्त दिने परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टी तथा बालेन सरकारले पनि यति बेला निरन्तरता दिइरहेको अवस्था छ। हामी सुशासनका कुरा गर्छौँ, हामी सिस्टमका कुरा गर्छौँ, हामी सही व्यवस्थापनका कुरा गर्छौँ, तर कुरा गरिरहँदा र कार्य गरिरहँदा एकतर्फी हुन सकेको छैन, एउटै दिशातर्फ जान सकेको छैन। आफ्ना र आफ्ना लागि मरिमेट्ने मानिसहरूका लागि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न आयोग तथा विभिन्न क्षेत्रहरूमा नियुक्ति गरिरहेको अवस्था छ र पछिल्लो समय गरेका विभिन्न कार्यहरूले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी तथा लगभग लगभग 2/3 जनमत ल्याएर गठन भएको बालेन सरकार यति बेला चेपुवामा परेको छ। बालेन सरकार यति बेला चेपुवामा पर्दै गर्दा र दिनदिनै जनभावना विरोधी निर्णयहरू गरिरहँदा अब अझै पनि सुध्रिने सङ्केत यसले देखाएको अवस्था छैन। जनताहरूलाई करको बोझ थपिरहेको अवस्था छ, जनताहरूको भान्सा महँगो भइरहेको अवस्था छ र आजबाट नै नेपाली भान्सा यति बेला 3% देखि 15% सम्मले महँगो हुँदै गइरहेको छ। बिजुलीमा कर बढेको छ, शिक्षामा कर बढेको छ, पानीमा कर बढेको छ, स्वास्थ्यमा कर बढेको छ। यो त आफ्नो ठाउँमा थिए, तर हुँदा हुँदा सुशीला अन्तरिम सरकारको पालामा तत्कालीन प्रधानमन्त्री सुशीला कोइरालाले स्वकीय सचिव, विशेष गरेर सांसदहरूले जुन स्वकीय सचिवको सुविधा पाउँदै आइरहेका थिए, त्यो स्वकीय सचिवको सुविधालाई सुशीला कार्कीको संयोजकत्वमा बनेको अन्तरिम सरकारले खारेज गरिदिएको अवस्था थियो। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले सुशीला कार्कीको त्यस निर्णयलाई उल्टाउँदै यति बेला पुनः सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्थालाई बिउताएको अवस्था छ। हामी सुशासनका कुरा गरेका थियौँ, हामी भ्रष्टाचार मुक्त नेपालका कुरा गरेका थियौँ, प्रणालीगत सुधारका कुराहरू पनि गरेको अवस्था थियो, तर ती कुराहरू कहाँ छन्? कागजको खोस्टामै सीमित भए अथवा बोलीमै स्पष्ट भए। मानिसहरूको भोट आफूतर्फ आकर्षित गर्नका लागि नेपो बेबी ट्रेन्ड चलाएका यिनीहरू यति बेला पुनः त्यही 35 वर्ष शासनकालमा जस्तो किसिमको शासन व्यवस्था चलाइरहेको थियो त्यही शासन व्यवस्थातर्फ जान सक्ने सम्भावनाहरू पनि बढेर गएको अवस्था छ। हामी भन्छौँ र यति मात्रै कहाँ हो र, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्कालीन अवस्थामा विभिन्न मुद्दाहरू फिर्ता गर्नका लागि सहयोग पुर्याएका एकजना न्यायाधीशलाई अदालतको अध्यक्षमा सिफारिस गरेको अवस्था पनि रहेछ। स्वार्थका लागि यहाँ अदालत बिकेको पनि देखियो हामीले। स्वार्थका लागि मान्छे बिकेका थिए, न्याय अब मर्यो भनेर हामीले लगभग भन्नुपर्ने स्थिति सिर्जना भइसकेको अवस्था छ। आज न्याय परिषदको बैठक बस्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा थुनामुक्त गर्नका आदेश दिएका न्यायाधीश सिफारिस भएका छन् भनेर जनआस्थाले समाचार छापेको छ। र यो समाचार जनआस्थाले मात्र होइन, अन्य विभिन्न मिडियाहरूले पनि छाप्दै आइरहेको अवस्था छ। हामीले यहाँ भनेका थियौँ, अब बालेन सरकार लचिलोपन हुनेछ, मितव्ययी हुनेछ, खर्च सुधारका कामहरू गर्नेछ, जनअपेक्षाका कामहरू गर्नेछ। एकातर्फ राम्रो काम गर्ने जमर्को गरिरहेको छ भने अर्कातर्फ आफू नै विवादमा आउने कामहरू पनि यस बालेन सरकारले गरिरहेको अवस्था छ। र हिजो मात्र गरिएका यी निर्णयहरूले अब बालेन सरकारलाई थप चुनौतीको दिशातर्फ पुर्याउन सक्ने सम्भावनाहरूलाई इङ्गित गरिएको छ। एउटा पार्टी सभापतिको मुद्दालाई फिर्ता ल्याउनका लागि सहजीकरण गरेकै भरमा अध्यक्ष पदमा चाहिँ सिफारिस गरिएको अवस्था छ। अब हामीले यहाँ कहाँ सुशासन देख्यौँ? अब हामीले यहाँ पुरानो नेपो बेबी त देख्यौँ, पुराना नेताहरूलाई पनि देख्यौँ, उनीहरूले कसरी शासन व्यवस्था चलाउँथे त्यो पनि देख्यौँ, हेऱ्यौँ, सुन्यौँ। र जेनजी आन्दोलन पश्चात गठन भएको यस राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले के तिनै जेनजीहरूको भावना अनुसार काम गरेको छ त? काम गर्ने लक्षण पनि उसले देखाउन सकेको छैन। सर्वसाधारणलाई थोरै अपेक्षा त दिन खोज्थ्यो हो, 100 दिनमा कुनै पनि कामहरू पुरा हुँदैन, तर त्यसको बिउ खनजोत त गर्नु पर्यो, बिउ रोप्नका लागि खनजोत त गर्नु पर्यो नि त खेत। यहाँ खनजोत गरिएको छैन, उल्टो त्यो बारीलाई बच्याउनका लागि रासायनिक मल हाल्ने काम बालेन सरकारले गरिरहेको अवस्था छ। यसरी आफू र आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई कुनै न कुनै तवरबाट सहयोग गर्ने मानिसहरूलाई यसरी विभिन्न पदहरूमा, सरकारी पदहरूमा, उच्च पदस्थ पदहरूमा नियुक्ति गर्दै गर्दा के ती जेनजीहरूको रगतले न्याय पाएको तपाईँहरूले देख्नुभयो? अवश्य देख्नुभएको छैन होला। जेनजीको रगतले त न्याय पाउँदैन, जेनजीको रगत मरिसक्यो। अब तिनै जेनजीको आन्दोलनमा, तिनै जेनजीको रगतमा बनेको यो सरकारको पनि अब हामीले कुनै पनि लक्षण देखेका छैनौँ। कुनै कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा एक वरिष्ठ नेता कविन्द्र बुर्लाकोटीले कुनै बेला केही समय अगाडि एउटा भाषण दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन तवरबाट जसरी भए पनि सहयोग गरेको छ ती व्यक्तिहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले मौका दिनेछ भन्ने आशयसहितको एउटा भाषण गरेका थिए। कि त्यही भाषण अनुरूप अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कार्य गरिरहेको छ त? अरू सत्तामा हुँदा गलत, आफू सत्तामा हुँदा सही भन्ने नारा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको हविगतले देखाएको अवस्था छ। यस सन्दर्भमा तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँलाई यस च्यानल मार्फत राखिने भिडियोहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन परेमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।